Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सासद राजु बिष्टले संसदमा बोल्दै आफ्नो क्षेत्रले सामना गरिरहेको केही महत्त्वपूर्ण समस्याहरू उठाए। मुख्यमन्त्रीले गरे सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटीको विधिवत शिलान्यास। सिलगढीमा स्कूलका नानीहरू चढेको मिनी भ्यानमा आगलागी। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
सासद राजु बिष्टले संसदमा बोल्दै आफ्नो क्षेत्रले सामना गरिरहेका केही महत्त्वपूर्ण समस्याहरू उठाएका छन्। उनले पश्चिम बङ्गाल सरकारले जारी गरेको भूमि नीतिको आलोचना गरे, जसले चिया बगानको 30% भूमि गैर चिया उद्देश्यको लागि प्रयोग गर्न अनुमति दिएको छ भनी बताएका छन् भने बिष्टले यो नीति पश्चिम बङ्गाल भूमि सुधार ऐन 1955, चिया ऐन 1953 र अन्य केन्द्रीय र राज्य कानूनहरूको उल्लङ्घन भएको भन्दै चेतावनी दिएका छन्। दार्जिलिङ तराई र डुवर्समा ठूलो विरोध प्रदर्शन निम्त्याउन सक्छ र आदिवासीहरू विस्थापित हुन सक्छ भनी तिनले बताएका छन्। बिष्टले पश्चिम बङ्गालमा केन्द्रीय सरकारको योजनाहरू कार्यान्वयनमा देखिएको भ्रष्टाचार र अक्षमताको पनि आलोचना गरे, विशेष गरी जल जीवन मिसन योजनामा, जसको लागि केन्द्र सरकारले 2500 करोड रुपियाँ विनियोजन गरेको थियो। उनले सार्वजनिक कोषको दुरुपयोग गर्नेहरू विरुद्ध तत्काल कारबाही गर्ने आग्रह समेत गरेका छन्। उनीहरूले थप जानकारी दिए कि केन्द्र सरकारले अमृत योजना अन्तर्गत दार्जिलिङ, कालेबुङ, मिरिक, खरसाङ नगरपालिकाहरू र सिलगढी नगरपालिकाहरूलाई पिउने पानीको सुविधा प्रदान गर्न 2000 करोड रुपियाँ भन्दा बढी विनियोजन गरेको छ। यद्यपि उनले आशंका व्यक्त गरे कि राज्य सरकार यसमा पनि घोटालामा संलग्न हुन सक्छ र यसको योजनाहरूको नजिकबाट निगरानी गर्न तिनले आग्रह गरेका छन्। बिष्टले पश्चिम बङ्गाल सरकारले केन्द्रबाट प्राप्त 1200 करोड रुपियाँ विपद राहत कोषको दुरुपयोग गरेको र बाढी र प्रकोप पीडितहरूलाई सहयोग नगरेको पनि उजागर गरेका छन्।
पर्पस के लिए और टी टूरिज्म के लिए डाइवर्ट करने का प्रावधान रखा ममता दीदी की सरकार ने। मैं इसका पूरी तरह विरोध करता हूं और तमाम दार्जिलिंग तराई डुवर्स की जनता इसका विरोध करती है। और इसके कारण जो हमारे मूल आदिवासी, मूल निवासी है, जहां गोरखा, राजवंशी, आदिवासी, टोटो, मेचे, राबा, बंगलाभाषी, हिंदी भाषी जो मूल निवासी है, उनके ऊपर सीधा सीधा जो आघात है। और इतना ही नहीं, भारत का जो संविधान के जो आर्टिकल है, आर्टिकल 21 का भी जो है ये उल्लंघन करती है। आर्टिकल 39 में जो बी और सी का सेक्शन है उसका भी उल्लंघन करता है। इतना ही नहीं, पश्चिम बंगाल सरकार की खुद का जो लैंड रिफॉर्म एक्ट है 1955, उसका ये उल्लंघन करती है। इतना ही नहीं, पश्चिम बंगाल स्टेट एक्विजिशन एक्ट 1953 इसका भी ये वायलेशन करती है। और टी एक्ट 1953 के अंतर्गत भी जो है कभी भी जो है टी बोर्ड से और उस मिनिस्ट्री से बगैर परमिशन के आप जो है लैंड को डाइवर्ट नहीं कर सकते, उसका भी ये उल्लंघन करते हैं। और मैं आपको और बताना चाहता हूं, इस जमीन की असली मालिक जो है हमारे श्रमिक माता पिता और भाई बहन है। मैं आपको इतिहास में लेके जाना चाहूंगा। दार्जिलिंग तराई डुवर्स का क्षेत्र जो है 1861 से लेकर के 1870 तक ये रेगुलेटेड एरिया होता था। 1870 से लेके 74 तक ये नॉन रेगुलेटेड एरिया होता था। 1874 से 1919 तक शेड्यूल्ड डिस्ट्रिक्ट होता था। 1919 से लेकर के 1935 तक बैकवर्ड ट्रैक होता था और 1935 से लेकर के 1947 यानी आजादी के समय तक पार्शली एक्सक्लूडेड।
नाम्ची जिल्ला अन्तर्गत नाम्ची सिङ्गिथाङ समष्टिको रोङबुल जीपीयूको सिङताम वार्डमा निर्माण हुने सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटीको आज सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङले विधिवत शिलान्यास गरेका छन्। यस अवसरमा पूर्व विधायक एवं मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई, सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापा, मन्त्री भोजराज राई र राजु बस्नेत क्षेत्र विधायक सतीश चन्द्र राई लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले भूमि पूजनमा सहभागी बन्दै विधिवत रूपमा शिलान्यास गरेपछि योजनाको ब्लू प्रिन्ट प्रस्तुत गरेका थिए।
गर्यौं र जति पनि छ हामीले जति सक्दो नाम्ची सिङ्गिथाङको पनि हाम्रो कार्यकर्ताहरूलाई हामीले केही न केही सहयोग गर्ने, सपोर्ट गर्ने उहाँहरूलाई हामीले कोसिस गर्यौं। हुनसक्छ एउटै परिवारमा त कोही बेला है सबै छोराछोरीलाई है सबैलाई खुसी पार्न सक्दैन। यदि त्यस्तो कोही पनि छ भनेदेखि है कहीँ पनि पछौटे भयो भनेदेखि भन्नुहोस्, हामी छौँ। पार्टी पनि छ, सरकार पनि छ, तपाईँहरूको लागि पक्का गर्छु। तर तपाईँहरू घरमै गनगन गरेर नबस्नु। अनि म आज जति पनि पार्टीका सम्पूर्ण साथीहरू, डिस्ट्रिक्ट कमिटीका अति आदरणीय कार्यकर्ताहरू छ, माननीय विधायकलाई पनि भन्छु, अनि हाम्रो गणेशज्यू पनि हुनुहुन्छ, उहाँ हाम्रो सुरातकालको साथी हुन् र उहाँलाई सबै मिलेर काम गर्नुपर्छ। अब सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ। नाम्ची सिङ्गिथाङलाई अगाडि बढाउने हो भने तपाईँले ग्रुपिजम नगर्नुहोस्। अनि सबैजनाले कोही नयाँ कोही पुरानो, नयाँ पुरानो भन्ने कुरा नआओस्। अब जो चाहिँ 2019
सिलगढीमा एउटा निजी स्कूलका नानीहरू चढेको एउटा मिनी भ्यानमा अचानक आगो लाग्दा इलाकामा सनसनी मच्यो। यद्यपि चालकको सुझबुझको कारण सबै स्कुले नानीहरूको ज्यान बच्यो। घटनापछि बालबालिका अभिभावकहरूले विद्यालय व्यवस्थापनमाथि लापरवाहीको आरोप लगाएका छन्। प्राप्त जानकारी अनुसार देवीडङ्गा स्थित एउटा गैर सरकारी स्कुलबाट छुट्टी भएपछि मिनी भ्यानमा 15 जना विद्यार्थी नानीहरू सवार थिए। बाबुबासा क्षेत्रमा आइपुगेपछि चालकले भ्यानबाट आगोको ज्वाला निस्किरहेको थाहा पाए। यसपछि चालकले तत्परता देखाउँदै तुरुन्तै सडक किनारमा भ्यान रोकेर सबै स्कुले नानीहरूलाई सुरक्षित बाहिर निकालिदिए। विद्यार्थीहरू बाहिर निस्केपछि उक्त भ्यान पूर्ण रूपमा आगो लागेर डढ्यो। अर्कोतिर सिलगढीको प्रधाननगर थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको थियो।
बच्चे लोग को नहीं निकालता, सारा बच्चा जल के खड़ा नहीं होता। अभी कोई भी बच्चे का पेरेंट्स को भी इन्फॉर्मेशन नहीं, सिर्फ मैं यहाँ पर देवीडंगा ये सिलिकॉन गार्डन में रहती हूँ। मेरा बड़ा बच्चा आया था, उसने मुझे बोला भाई का बच्चा वैन जल के खड़ा नहीं हो गया, आप जल्दी से आओ। इसलिए मैं दौड़ते दौड़ते जैसे हालत में थी वैसे मैं आ गई।
अच्छा, क्या कहेंगे स्कूल के कोई कंप्लेन आप लोग करेंगे स्कूल प्रबंधन के विरुद्ध?
अब क्या कंप्लेन, इतना बड़ा हादसा का कंप्लेन तो सबके आपके आंखों के सामने ही है।
आप लोग कोई कंप्लेन करेंगे स्कूल
कंप्लेन तो यही है, गाड़ी खटा था, नया गाड़ी देना था।
प्रशासन से कोई कंप्लेन करेंगे स्कूल प्रबंधन के?
अब प्रशासन से क्या कंप्लेन करना, कोई पेरेंट्स नहीं, मैं अकेले क्या करूंगी। अभी तो कोई एक भी पेरेंट्स है नहीं है, मेरे सिवा कोई भी नहीं। कितना आधा घंटा से ज्यादा हो गया।
क्या स्कूल की ऐसी ही गाड़ियां हैं?
दूसरा गाड़ी तो नहीं पता है, लेकिन ये गाड़ी ऐसा ही था। मेरा बच्चा इसी में जाता है, इसी में आता है। ये गाड़ी हमेशा खराब, कभी यहीं पर खराब होके बच्चा पैदल पैदल चल के आती है।
ये परिजन है बच्चे के।
वर्तमान चियाबारी श्रमिकहरूलाई लिएर बेसी राजनीति भएको र यो बन्द गरिनुपर्छ, पेम्बा रिम्पोछेको भनाई। वर्तमानमा चियाबारी श्रमिकहरूलाई लिएर बेसी राजनीति भएको र यो बन्द गरिनुपर्छ भन्दै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले बताएका छन्। उनले आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै चियाबारी श्रमिकहरूलाई लिएर बेसी राजनीति भइरहेको छ अनि चियाबारी श्रमिकहरू सोझो छन् तर लाटो भने छैनन् भनी बताएका छन्। उनले भने यो 21औं शताब्दी हो र चियाबारी श्रमिकहरूले पनि सबै बुझेका छन्, किनकि सबैले चियाबारीमा राजनीति गरिरहेको श्रमिकहरूको काँधमा राखेर बन्दुक पड्काउने कार्य भइरहेको छ, तर श्रमिकहरूलाई परेको बेला भने कसैले सहयोग गर्दैनन्। पेम्बा रिम्पोछेले कमानमा श्रमिकहरूलाई लिएर राजनीति गर्नु नहुने कुरा बताएका छन्।
धेरै धेरै मुद्दाहरू छ, मुद्दाहरू छरपष्ट लडिरहेको छ। तर आज हाम्रो बगानको श्रमिक मेरो आमा बाउ, दाजुभाइ, दिदीबहिनी र उहाँहरूलाई लिएर चाहिँ कसैले पनि राजनीतिक नगरेको चाहिँ राम्रो, एकदमै उचित हुन्छ। राजनीतिक श्रमिकको काँधमा बन्दुक राखेर पड्काउनु जस्तो यो गलत हुँदैछ। यो यसको लागि चाहिँ म एकदमै घोर विरोध गर्न चाहन्छु सबै पार्टीलाई नै, किनभनेदेखि श्रमिक आज 21औं सदीमा श्रमिक एकदमै सोझो छ, यो सबैलाई थाहा छ, किन श्रमिक हो हामी। तर श्रमिक लाटा छैन, कहाँ के गर्नुपर्छ, कहिले पत्ती टिप्नुपर्छ, कहिले पत्ती उठाउनुपर्छ, श्रमिकले सबै जानेकै छ, बुझेकै छ। र श्रमिकलाई लिएर राजनीति गर्नु हुँदैन र कि आफ्नो एउटा नाम छाप देखाउनुको लागि बार बार श्रमिकलाई अगाडि लगाएर काम भइरहेको छ। छ त मुद्दाहरू, हजारौँ मुद्दाहरू दार्जिलिङमा लडिरहेको छ, छरपष्टै लडिरहेको छ।
बेकारी समस्या छ, बाटो।
विभिन्न अस्पतालहरूमा उपचाराधीन रहेका साथै राज्य बाहिर रेफर गरिएका बिरामीहरूलाई मुख्यमन्त्री चिकित्सा राहत कोषबाट आर्थिक सहयोग प्रदान गरिएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा गरिबी रेखा मुनिका परिवारका सदस्यहरूलाई यो सहयोग उपलब्ध गराइएको हो। यो पहलले बिरामीका परिवारहरूको जीवनमा महत्त्वपूर्ण प्रभाव पारिरहेको छ। उपचारको लागि आवश्यक वित्तीय सहयोग प्रदान गरेको छ। राज्य सरकारको यस पहलको उद्देश्य गरिबी रेखा मुनिका बिरामीहरूको उपचारमा हुने आर्थिक भारलाई कम गर्नु रहेको बताइएको छ। पानीघट्टा पुलिस पोस्टका ओसी अनमोल हुसेनको विशेष अगुवाईमा आज नशामा डुबेका एकजना युवालाई नशामुक्त केन्द्र पठाइएको छ। मातिगढा लाइफलाइन नशामुक्त केन्द्रका कर्मचारीलाई बोलाएर कस्टडीमा लिएको एकजना युवालाई सुधार्ने प्रयास बमोजिम नशामुक्ति केन्द्र पठाएका छन्। नशामुक्ति केन्द्रमा लाग्ने सबै खर्चहरू स्वयं बेहोर्ने पनि पानीघट्टा ओसीले बताएका छन्। ज्ञात रहोस्, ओसी अनमोल हुसेनले पानीघट्टा पुलिस पोस्टमा आएदेखि निरन्तर रूपमा नशामा लिप्त युवाहरूलाई नियन्त्रणमा ल्याउन प्रयासरत देखिन्छ। नशामुक्त केन्द्रका कर्मचारीहरूले आजै बेलुकी आफूहरूसँग लिएर गएका छन् र 4 महिनाको उपचारपछि पूर्ण रूपमा ठिक बनाउने बताएका छन्।
छ, यहाँ एउटा पेसेन्ट छ नसा गर्ने, त्यो केटालाई लिएर जान्छु, त्यहाँ हामी ट्रिटमेन्ट दिन्छु। फर्स्ट ट्रिटमेन्टमा हाम्रो चाहिँ डिटक्स हुन्छ। डिटक्सदेखि हामी फेरि त्यसलाई कम्युनिटीमा पठाउँछु, त्यसको शरीर चाहिँ सुस्त बनाइदिन्छु। त्यहाँदेखि फेरि हाम्रो क्लास हुन्छ, त्यसको क्लास भएर योगा मेडिसन सबै हुन्छ। त्यहाँदेखि त्यसलाई चाहिँ हामी एउटा उपाय दिन्छौँ, शरीर हाम्रो राम्रो होस्। त्यहाँबाट त्यसको कोर्स राम्ररी 4 महिनादेखि 6 महिनासम्म गरेको त्यो केटा चाहिँ नसाबिना बस्नु सक्छ, जिउ पनि राम्रो हुन्छ त्यसको।
अच्छा, रिह्याब सेन्टरबाट आएको?
रिहाब सेन्टरबाट यो तपाईँको माटीगढा वेस्ट पोइन्ट स्कुल
कहाँ छ अरे यो लाइफ लाइन यो?
र कहिलेदेखि स्थापना भएको, कहिलेदेखि बनिएको यो फाउन्डेसन हो?
तुम्बाजोत। यो फाउन्डेसन हाम्रो 5 वर्ष भयो।
5 वर्ष भयो। अहिलेसम्म कतिजना नसा गर्नेहरूलाई मुक्ति गराइसक्नुभयो?
नसा मुक्त गर्ने छ। हामी त्यहाँ 300 केटा नसा छोडेको छ अहिले, रिकभरीमा छ 300 जना जस्तो।
अच्छा।
विशेष गरी अब नसा मुक्ति केन्द्रमा भर्ना भएपछि है, जब उहाँहरू घर।
सिक्किमका खेलकुद र युवा मामिला विभाग मन्त्री राजु बस्नेत र याङचेन डी तामाङले 10 मार्च 2025मा मुख्यमन्त्रीलाई मिन्टोकगाङमा भेट गरेका छन्। यस भेटमा उनीहरूले 17 देखि 20 मार्च 2025 सम्म आयोजित 8औं उत्तर पूर्वी युवा महोत्सवमा मुख्यमन्त्रीको उपस्थितिको लागि निमन्त्रणा दिएका छन्। महोत्सवको उद्घाटन र समापन पाल्जोर स्टेडियममा हुने बताइएको छ, जबकि विभिन्न कार्यक्रमहरू एमजी मार्ग, नरबहादुर भण्डारी सरकारी कलेज र चिन्तन भवनमा आयोजना गरिने बताइएको छ। बैठकमा खेलकुद र युवा विकासका विषयमा छलफल गरिएको थियो र विभागका आगामी कार्यक्रमहरूको बारेमा जानकारी दिएको थियो। यस भेटमा प्रमुख इन्जिनियर मिलन प्रधान, अतिरिक्त निर्देशक डाक्टर आरबी विश्वकर्मा र अन्य विभागीय अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। कालेबुङमा पिउने पानीको समस्यालाई समाधान गर्न पाइपलाइन ठिक गर्नुपर्ने माकपा नेता तारा सुन्दासको सुझाव। 2016मा नै विभागले सबै समस्या समाधान गर्ने बाचा गरेको भएर आफूहरूले लोक अदालतबाट केस फिर्ता गरिएको बताएका छन्। जनताको पक्षमा काम नभए कोर्ट जाने पनि उनले बताएका छन्।
अहिले घरि तलबाट हुने के भन्छ भालु खोलाबाट हुने या बाघ खोलाबाट हुने त्यो हामीलाई त्यति थाहा भएन, कोही हुन्छ हुँदैन थाहा छैन। तर हामीले के सोचिरहेछौँ भन्दाखेरि यो पानी त कुनै विशेष पार्टीको होइन, कुनै व्यक्तिको होइन, कुनै परिवारको होइन, यो चाहिँ कालिम्पोङ जनसाधारणको लागि हो। जति बेला नेउरा सुरु हुँदै थियो त्यति बेला यहाँनिर सम्पूर्ण यहाँको जनसाधारणलाई सबलाई राखेर नेउरा ठिक हुन्छ कि हुँदैन, नेउराले गर्दा के कति नोक्सानी हुन्छ त्यो सबै मिटिङ गर्ने चलन थियो। त्यसै बादमा हाम्रो उसको के अरे जति बेला हाम्रो के भनेदेखिलाई जीटीएमा पीएचई का एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो श्रीमान अनित थापा, पीएचई का एक्जिक्युटिभ इन्जिनियर एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो अनित थापा। उहाँले जति बेला कालिम्पोङको पानीको समस्या भयो, उहाँले कालिम्पोङका।
असम लिङजोममा मानसिक स्वास्थ्य पुनर्स्थापनाको लागि हाफवे होम उद्घाटन गरिएको छ। सामदुप लेप्चा मन्त्री महिला बालक वरिष्ठ नागरिक र दिव्याङ्गजन कल्याण विभाग, सामाजिक कल्याण विभाग र मुद्रण र स्टेसनरी विभागले आज असम लिङ्जे पाक्योङ जिल्लामा हाफवे होम मुलासो उद्घाटन गरे। यस सुविधालाई WCSC and DWD Sikkim सरकारले मानसिक रोगबाट निको भइरहेका व्यक्तिहरूको पुनर्स्थापना सहयोगको लागि निर्माण गरिएको बताएका छन्। हाफवे होम उपचार लिएका तर समाजमा वा परिवारमा पुनः समाहित हुन तयार नभएका व्यक्तिहरूसँग संरक्षित सहायता प्रदान गर्ने स्थान हो भनी उनीहरूले बताएका छन्। शिक्षित बेरोजगार युवावर्गलाई स्वनिर्भर बनाउने ध्येयले All India Gorkha Ex Servicemen Welfare Association Pokhrebung नागरिकको तत्वाधानमा पोख्रेबुङ स्थित हाटघर परिसरमा गत फरवरीदेखि निशुल्क 3 महिने बेकरी कोर्स आयोजना गरिएको छ। 35 जना प्रशिक्षणार्थी रहेको कोर्सको प्रशिक्षक रेशव छेत्री रहेका छन्। यस आशयको जानकारी दिँदै आयोजकको पक्षबाट पेम छिरिङ लेप्चाले यसरी थप बताएका छन्।
उनीहरूलाई एउटा हामी सर्टिफिकेट प्रोभाइड गराउँछौँ जो देहरादुनबाट सर्टिफाइड भएर सर्टिफिकेट बनेर आउँछ र यो सर्टिफिकेट लिएर यो नानीहरू बाहिर देशमा पनि गएर या देशभित्रै पनि गएर कहीँ पनि गएर होटल म्यानेजमेन्टमा गएर उनीहरूले यो काम गरेर आफ्नो व्यवसाय चलाउन सक्नुहुन्छ। साथै आफ्नै व्यक्तिगत रूपमा पनि यसै बजारमा पनि आफ्नै क्षेत्रमा पनि उनीहरूले यो बेकरीको सरसामानहरू जति पनि चाहिने चिजहरू उनीहरूलाई अहिले ट्रेनिङमा सिकाउँदैछ। यो सब सिकेर गएर उनीहरूले आफ्नै व्यवसाय पनि यहाँ चलाएर जीविका उपार्जन गर्न सक्छ भन्ने।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
अल सिक्किम सरकारी कर्मचारी सङ्घ सी र डीले आज प्रेस सम्मेलन गर्दै चुनाव प्रक्रिया र सदस्यता नियमको बारेमा जानकारी दिएको छ। सम्मेलनमा सङ्घले 2007 को संविधान अनुसार चुनाव आयोजना गरिने जानकारी दिएको छ। सङ्घका आधिकारिक सदस्यहरू मात्र मतदान गर्न योग्य हुनेछन्। उनीहरूले चुनाव प्रक्रिया निष्पक्ष र पारदर्शी हुने सुनिश्चितता दिएका छन्। सङ्घले सबै सदस्यहरूलाई चुनावमा सहभागिता जनाउन र नियमको पालन गर्ने आग्रह पनि गरेका छन्।
लामो पेन्डिङ भयो हाम्रो चाहिँ। इलेक्सन चाहिँ किन भएन तपाईँको भन्नु चाहिँ 2000 तपाईँको 6मा इलेक्टेड भएको थियो, त्यति बेला इलेक्सन भएको थियो। त्यहाँदेखि यता बाद चाहिँ इलेक्सन नै हाम्रो भएको छैन है। 2006 7 अहिले 24 25 भयो भनौँ न, 25 भयो। योपालि चाहिँ कोअर्डिनेसन काउन्सिल अस्ति 19 जनवरीमा, सरी 19 जनवरीमा एउटा त्यहाँ एउटा कोअर्डिनेसन काउन्सिलमा एउटा मिटिङ बस्यो हाम्रो गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको कन्फरेन्स हलमा। त्यति बेला चाहिँ के त्यति बेला के मिटिङ डिसाइड भयो भन्दा चाहिँ अब के गर्ने यो है, सिएनडी इम्प्लोइको चाहिँ पेन्डिङ बेसी भयो भनेर चाहिँ इलेक्सन भएको छैन, किन भएन भनेर क्वेसन भयो त्यहाँ। त्यति बेला चाहिँ हाम्रो पहिलाको चेयरम्यान साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ रिजिग्नेसन लिनुभयो। त्यहाँदेखि बादमा चाहिँ उहाँले कोअर्डिनेसन काउन्सिलमा मलाई चेयरपर्सन बनायो, त्यहाँ चेयरम्यान बनाएको छ। त्यहाँ पनि।
दार्जिलिङ पुलबजार खण्डको एकमात्र सरकारी महाविद्यालयमा हालसम्म आर्ट्स सकायका मात्रै कक्षाहरू सञ्चालन हुँदै आएको छ। यसैलाई केन्द्रित गर्दै अन्य सकायमा पढ्ने स्थानीय विद्यार्थीहरूको समस्यालाई ध्यानमा राख्दै बिजनबारी महाविद्यालयमा विभागहरू थपिनुपर्ने मागसहित All India Gorkha Student Federation Darjeeling Pulbazar खण्ड समितिले ज्ञापन चढाएको छ। संगठनको खण्ड समिति सभापति दिपेश राईको नेतृत्वमा गएको टोलीले महाविद्यालयको प्राचार्यलाई भेटघाट गरी ग्रामीण भेगका विद्यार्थीहरूले पाइरहेको समस्याहरू उठाएका छन् भने स्थानीयहरू आवश्यकतालाई ध्यानमा राख्दै यथाशीघ्र महाविद्यालयमा भूगोल, विज्ञान, गणित लगायतका कक्षाहरू सञ्चालन हुनुपर्ने माग उठाएका छन्। यसको साथै खण्डको एकमात्र महाविद्यालयमा केवल कला सकाय मात्रै रहनु अत्यन्तै दुखद रहेको जनाउँदै यसबारेमा महाविद्यालय व्यवस्थापनले गम्भीरतापूर्वक लिनुपर्ने उनीहरूको तर्क रहेको छ। प्रतिनिधि टोलीले अध्यक्ष बाहेक महासचिव राजीव राई, कार्यकारी सदस्य राजीव बान्तवा राई प्रमुख रहेका थिए।
डिग्री कलेज बिजनबारी ब्लकको एकमात्र एउटा कलेज हो है। र यस कलेज 1995देखि सुरु भए तापनि आजसम्म यहाँ धेरै विभाग, थप विभागहरू बढोत्तरी गर्नुपर्ने भएको हुँदा र हामीलाई धेरै यस महाविद्यालयमा पढ्ने विद्यार्थीहरूको गुनासो हामीमाझ आएको कारण हामी यहाँ आज ओआइसीलाई भेट्न आएका थियौँ। तर अभाग्यवश ओआइसीको आफ्नै काम रहेको कारण उहाँले कसै यहाँकै टिचरलाई उहाँले इन्चार्ज दिनुभएको रहेछ है। र उहाँ अदित परियार सरलाई हामीले भेटेर हामीले एउटा चिठी दिएका छौँ र त्यो चिठीमा हामीले लेखेका छौँ यस कलेजमा थप विभाग बढोत्तरीको निम्ति यहाँले पनि पहल गर्नुपर्छ। त्यसमा हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घको पनि पूर्ण सहयोग रहनेछ भनेर हामी त्यहाँ लेखेका छौँ। र आज यहाँहरू समक्ष यो भिडियोद्वारा पनि जानकारी दिन।
विद्यार्थीहरूमा तकनिकी शिक्षाको पहुँच पुर्याउँदै समय अनुकूल शिक्षा प्रदान गर्ने प्रमुख उद्देश्यको साथमा बेटेन उच्चतर माध्यमिक विद्यालयमा आजदेखि डिजिटल कक्षा सुरु गरिएको छ। शिक्षामा नवीनतम प्रविधिको प्रयोग गर्दै बदाम चिया कम्पनी तथा टिचमी गैर सरकारी संस्थाको संयुक्त पहलमा डिजिटल क्लासको मंगलबार भव्य उद्घाटन सम्पन्न गरियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङ र विद्यालयका प्रधान अध्यापक सङ्गम खेसाङको विशेष उपस्थितिमा सम्पन्न भएको छ। सामान्य कक्षाको एकनासिक ढाँचाबाट विद्यार्थीहरूमा केही हदसम्म जडता देखिएको बेला डिजिटल प्रविधिको समावेशले उनीहरूको अध्ययनमा नयाँ ऊर्जा र उत्साह थप्ने विश्वास व्यक्त गर्दै विद्यालयका सहशिक्षक अमृत योन्जनले डिजिटल कक्षाको महत्त्वमाथि प्रकाश पारे भने उनले आधुनिक शिक्षण प्रविधिले विद्यार्थीहरूको सृजनात्मक र ज्ञान प्रतिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।
बिरामी भएपछि हाल निजी अस्पतालमा उपचाराधीन अवस्थामा रहेका जुवार बस्ती निवासी सञ्जय तामाङलाई उपचारको निमित्त आर्थिक सहयोग पुर्याउने उद्देश्य लिएर अघि आएको सक्षम फाउन्डेसनले आज दार्जिलिङ प्रेस गिल्ड उनका छोराको हातमा 54,330 रुपियाँ प्रदान गर्यो। उक्त राशि दार्जिलिङमा सांकेतिक कार्यक्रम गरेर सङ्ग्रह गरेको अनि सोही राशि आज प्रदान गरिएको जनाउँदै आर्थिक सहयोग गर्ने सबै मानिसहरूप्रति सक्षम फाउन्डेसनले आभार प्रकट गरेको छ। 5-6 दिनमा उक्त राशि सङ्ग्रह गरेको जानकारी पनि फाउन्डेसनले दिएका छन्।
म्युजिकल प्रोग्राम गरेको हुन्छौँ। त्यसैको लागि हामीले जति उठेको पैसा चाहिँ हामीले प्रेस मार्फत दिने गर्छौँ। त्यो किन दिन्छ त्यो तपाईँलाई थाहै छ, किन भन्दाखेरि दार्जिलिङमा जनताहरूले, हाम्रो गोर्खाली नेपाली गोर्खाली जनताले यति सहयोग गर्नुहुन्छ, तपाईँले एक दुई रुपियाँले गर्दाखेरि एक दुई रुपियाँ दिनुहुन्छ, तपाईँ 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिनुहुन्छ है। त्यो पैसाले चाहिँ कहाँ जानुपर्ने, कुन चाहिँ बिमारीले कहाँ जाँदछ भन्ने कुराको लागि चाहिँ विशेष एउटा प्रमाण पनि हो। प्लस अर्को कुरो तपाईँहरूले दिनुभएको कुरा पैसालाई चाहिँ सहयोगलाई चाहिँ सही जग्गामा जाँदैछ कि छैन त्यसको लागि पनि हामीले यहाँनिर डोनेसन ड्राइभ गरेको पैसा चाहिँ प्रेस मार्फतै दिन्छौँ। किन भन्दाखेरि यो तपाईँहरूको एउटा पसिनाको कमाइ हो, त्यो कारणले हामी कसकोमा दिँदैछौँ, कसलाई दिँदैछौँ तपाईँहरूलाई जान्न जरुरत छ। र आज चाहिँ हामीले सञ्जय तामाङज्यू जो जुवार बस्ती चौरस्तादेखि अलिक मुनि है, जुवार बस्ती।
करोडौं रुपियाँको ठगीमा मुख्य योजनाकार सहिदुल्लालाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको छ। करोडौं रुपियाँको ठगीको आरोपमा सहिदुल्लालाई पक्राउ गरिएको थियो। मे 2024मा प्रहरीले सिलगढीको चटहट क्षेत्रमा छापा मारेर bank passbook, ATM card, laptop र आधार र मतदाता कार्ड बरामद गरेको थियो। अनुसन्धानपछि मुख्य अभियुक्त सहिदुल्लालाई घोषपुकुरबाट पक्राउ गरिएको छ। उनीमाथि देशभित्र र विदेशमा पैसा स्थानान्तरण गर्ने गरेको आरोप रहेको छ। प्रहरीले सहिदुल्ला र अनिल गोपलाई अदालतमा पेश गर्यो र 14 दिनको रिमान्ड हिरासतमा राखिएको छ। सशस्त्र सीमा बल आठौं वाहिनीले आज टिङलिङ सार्वजनिक भवनमा मानव कल्याण कार्यक्रम अन्तर्गत सरसफाई प्रबन्धन गर्ने नागरिक कल्याण कार्यक्रम 2024-25 अन्तर्गत सीमावर्ती क्षेत्रका चारवटा स्कुलहरू मिरिक उच्चतर माध्यमिक विद्यालय, फगडी उच्चतर माध्यमिक विद्यालय, बागखोर प्राथमिक पाठशाला अनि टिङलिङ प्राथमिक पाठशालालाई डस्टबिन वितरण गरियो। यसबाहेक समाज कल्याणको उद्देश्य पूरा गर्न मेची गाउँ र टिङलिङको डाँडा गाउँ सामुदायिक भवनमा 2000 लिटर सिन्टेक्स खानेपानी भण्डारण वितरण गरिएको थियो। यस ठाउँमा पानीको स्रोत थियो तर भण्डारणको व्यवस्था थिएन। स्थानीयवासीले सशस्त्र सीमा बलका कर्मचारीलाई आफ्नो समस्या सुनाए र नागरिक कल्याण कार्यक्रम अन्तर्गत सिन्टेक्स लागू गरी आफ्नो समस्याको समाधान सेनाले गरेको हो भनी गाउँवासीले बताएका छन्। पोख्रेबुङ चामोङ समष्टि स्तरीय जीटीए आइडलको अडिसन 22 मार्चमा हुने भएको छ। सूचना तथा सांस्कृतिक विभाग जीटीएको पहलमा आयोजित जीटीए आइडलको पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि स्तरीय कार्यक्रम आगामी 22 मार्च शनिबारको दिन सम्पन्न हुने जुरी संयोजक भरत सुब्बाले बताए। पूर्व निर्धारित सूचना अनुसार आगामी 16 मार्चमा हुने भनिएको उक्त कार्यक्रम कतिपय विशेष कारणले उक्त दिनको साटो 22 मार्चमा आयोजना गरिने आधिकारिक निर्देश आएको तिनले थप बताएका छन्।
म भरत सुब्बा, पोखरेबुङ 15 नम्बर समष्टि जीटीए आइडलका जुरी संयोजक। हजुरहरूलाई एकदमै क्षमा चाहँदै फेरि पनि यो तपाईँहरूलाई एउटा प्रेस रिलिज मार्फत यो कुरो जानकारी गर्न चाहन्छु कि पूर्व निर्धारित समय अनि मिति अनुसार 16 मार्चको दिन हामीले यस जीटीए आइडलको पोखरेबुङ 15 नम्बर समष्टिको कार्यक्रमलाई सुसम्पन्न गर्ने तय गरेको थियौँ। तर हामीले आधिकारिक सूचना अनुसार फेरि पनि पायौँ कि 22 मार्चमा मात्रै यो कार्यक्रममा सुसम्पन्न गर्नु पर्नेछ तपाईँहरूले भनेर। त्यस कारणले गर्दाखेरि हामीले 16 मार्चमा यसलाई सुसम्पन्न गर्नु नसकेर 22 मार्चको दिन भव्य रूपमा यस कार्यक्रमलाई सुसम्पन्न गर्दछौँ र सबै सबै सङ्गीत अनुरागी महानुभावहरू अनि जति पनि कला।
अन्तर्वार्ड फुटबल टुर्नामेन्ट आउँदो 21 मार्चदेखि सुरु हुनेछ। दार्जिलिङ नगरपालिकाको सहयोगमा भागोप्रमो टाउन कमिटिको आयोजनामा सिनियर अनि जुनियर क्याटेगोरीमा हुने उक्त खेलमा विजेता दलहरूलाई नगद राशि प्रदान गरिने जानकारी प्राप्त भएको छ। यस खेलमा अंशग्रहण चाहने दलहरूले क्षेत्रीय नगर पार्षदलाई 15 मार्चभित्रमा फारम बुझाइ सक्नुपर्ने टाउन कमिटी सभापति मनिन्द्र लामाले आग्रह गरेका छन्।
Darjeeling Town Committee in association with Darjeeling Municipality एउटा इन्टर वार्ड फुटबल कम्पिटिसन गर्ने सुरु गर्ने भएका थियौँ र त्यो यसको सुरुवात 19 मार्चदेखि सुरु हुनेछ। र विशेष यो हामीले सबैलाई नै जानकारी दिइसकेका छौँ प्रेसको माध्यमबाट या ब्यानरहरू पोस्टरहरू लगाएर। र पनि आज यहाँ आउनुको आवश्यकता चाहिँ के थियो भनेदेखि चाहिँ हामीले चाहिँ फेरि एउटा यहाँनिर आएर प्रेसको मिडियाको एउटा उद्देश्यमा अनुसार माने लिएर चाहिँ सबै जनसाधारण एकपल्ट फेरि एउटा रिमाइन्डर दिउँ भनेर चाहिँ हामी यसमा भेला भइरहेका छौँ। र हाम्रो यहाँ यो जुन चाहिँ फर्महरू छ, जुन चाहिँ गर्ने चाहिँ हामी प्रत्येक वार्डका कमिसनरज्यूहरूलाई उहाँहरूलाई दिइसकेका छौँ। र जति पनि पार्टिसिपेटिङ उत्सुक प्लेयर्सहरू छ, टिमहरू छ, उहाँहरूले वार्ड कमिसनरहरूलाई चाँडोभन्दा चाँडो जोगाजोग गरेर।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।